तपाईँले यसो याद गर्नु भने देश आर्थिक सङ्कटमा पनि छ, राजनीतिक सङ्कटमा पनि छ, सांस्कृतिक सङ्कटमा पनि छ, कूटनीतिक सङ्कटमा पनि छ। भनेपछि त्यसलाई सम्बोधन गर्ने कुराहरूमा प्राथमिकता नभएको, ध्यान नगएको। अनि यसले तपाईँले अहिले त्यो थ्री जेनेरेसनवाला कुरा पनि गर्नुभयो, दुईवटा पुस्ताको कुरा पनि गर्नुभयो। दुईवटा पुस्ता बिचको समन्वय पनि छैन क्या। एउटा सिनियर पुस्ता उहाँहरूलाई चाहिँ कस्तो लाग्छ भन्दा यो सबै हाम्रै बिर्ता हो, हामीले ल्याएको, हामीले यो हाम्रै गोजीमा हाम्रै जनैको साँचो हो भन्ने खालको छ। तर युथले के भनिरहेको छ भन्दा अब यतिमा मात्र सीमित भएन। सूचना प्रविधिको क्रान्ति भइसकेपछि आजभन्दा 20 वर्ष अगाडिको सम्भावना र अवसर र आजको सम्भावना र अवसरको व्याख्या नै परिवर्तन भइसक्यो। अस्ति भर्खरै भुटानले क्रिप्टो करेन्सीबाट मात्र कति अबाउट $33 बिलियन कमायो भन्छ क्या एउटा देशले। अब त त्यो सम्भावनामा गइसकेको छ नि। सो एउटा कमिङ जेनेरेसन र पास्टको जेनेरेसनको बिचको एउटा खालको द्वन्द्व छ क्या। यो जेनेरेसन बुझ्न चाहँदैन, यो जेनेरेसन बुझाउँदा बुझाउँदा थाकेर बुझाउन नसकेर पलायन पनि भइरहेछ क्या। अवसरको लागि होस्, अब खाडीतिर जाने, हाम्रो मलेसियातिर जाने दाजुभाइ दिदीबहिनीको अर्कै कथा छ, एजुकेसनको लागि जाने दाजुभाइ दिदीबहिनीको अर्कै छ, अर्को अवसरहरू खोजेर विश्व रङ्गमञ्चमा पार्टिसिपेट हुन जाने जमात अर्कै छ, होइन? म तपाईँलाई एउटा उदाहरण दिन्छु कि संसदमा विद्युतीय व्यापार ऐनको विधेयक आएको थियो क्या। त्यतिखेर छलफल चाहिँ विद्युत उत्पादनको बारेमा भइदियो क्या। त्यो दुईवटा टोटली डिफ्रेन्ट कुरा हो क्या। भनेपछि सापेक्षता नभएको दुईवटा जेनेरेसनलाई सम्बोधन गर्न नसकेको कुरा संसदले पनि भोगिरहेछ क्या, होइन? भनेपछि त्यही भएर मैले सुरुमै भने यो कसैलाई दोष लाउने, कसैलाई मैले भने यसलाई भागीदार मात्र बनाएर अब हामी उम्किने कोही पनि, मैले भने यसमा चाहिँ म सबैलाई नै भन्छु कि ठ्याक्क यो अलिकता गहिरो लेभलमा चिन्तन गरेर अब समाधानमुखी हुनुपर्ने बेला भइसकेको छ। किन भन्दा औद्योगिक क्रान्तिको अवसर हाम्रो देशले गुमायो, तर अहिले त सूचना प्रविधिको क्रान्तिमा त हामी विश्व नै एउटै लाइनमा छौँ नि त हामी। भनेपछि यो अवसर पनि गुम्यो भने त नेपालले अब के क्रान्ति कुर्ने त, होइन? भनेपछि मैले चाहिँ यो संवेदनशीलताबाट हेरिरहेको छु।
एउटा कुरो अहिले मैले चाहिँ हामी सिम्पल धेरै फिलोसफिकल कुरा नगरिकन यो के भने सिम्पल जनताले बुझ्ने गरी भाषामा भन्नुपर्दाखेरि म अब अहिले जनताले यस्तो खोजिरहेका छन्, साधारण के साधारण खोजिरहेका छन् भनेदेखि जनताहरूले नेताहरूलाई चुने पठायो, इलेक्सनबाट इलेक्टेड भयो होइन। अब यो लाज नमानिकन अप्ठ्यारो नमानिकन, किनभने अब अहिले नेताहरूको बारेमा क्लियर छ, जनता क्लियर छ, पढ लेखेको छ, एउटा खालको क्लियर छ। अनि एउटा खालको युथहरू छ, बिलो 28 बिलो 25 का युथ छ। यो कतिलाई त यो देशको प्रधानमन्त्रीको नाम पनि थाहा छैन, हेर्नुहोस् है, र यो देशको मन्त्रीहरूको नाम पनि थाहा छैन, किनभने उनीहरूले धेरै वास्ता गर्दैन। उनीहरूले के वास्ता गरिरहेछ भनेदेखि यो देशमा राम्रो स्कुल होस्, राम्रो कलेज होस्, राम्रो युनिभर्सिटी होस्, राम्रो उद्योग धन्दाहरू कल कारखाना होस्, राम्रो सुविधा होस्, खान बस्न राम्रो ल होस्। ल कस्तो होस् भने यस्तो होस् उस्तो होस् थाहा छैन, के होस् भनेदेखि एउटा गुड सिस्टम होस्, त्यो सिस्टमले चाहिँ हामीले उपभोग गर्न पाऊँ, राम्रो ट्रान्सपोर्टेसन होस्, राम्रो कम्युनिकेसन होस्, सबै कुरो यस्तो यस्तो खोजिरहेको छ अहिले जनताले। र त्यही चिज नपाएर जनता बाहिर गइरहेछ, युथ बाहिर गइरहेछ। भनेदेखि यो मैले चाहिँ कहाँनिर जोडिरहेको छु भनेदेखि हामीले के यो अब यसरी टक सो गर्दाखेरि नि के हुन्छ भनेदेखि खास कतिको अनेस्ट हुनुहुन्न रहेछ एउटा युथ लिडर। अब अहिले त के छ नि, चलन के छ नि, जो सिनियर लिडर्सहरू छ उहाँले चाहिँ हामीले राम्रो काम गरिरहेको छौँ, विकास भने यति टाइम यति छोटो समयमा हुने होइन, it takes very long time, यो लामो यात्रा हो भनेर सब भनिरहनु भएको छ। तर तपाईँ जस्तो युथ मान्छेले चाहिँ फेरि के छ नि, युथहरूले के भरोसा गर्छ भनेदेखि युथहरूले हिजो आज डाँट छल गर्दैन, छलकपट गर्दैन, आफूले गलत गर्यो भने गलतै भन्छ भनेर चाहिँ त्यो एउटा फिलिङ छ है। र यो हिसाबले हेर्दाखेरि मैले चाहिँ तपाईँसँग बढी इन्फर्मेसन डिसिमिनेट गर्न के खोजिरहेको छु भनेदेखि परदेशमा पनि बस्नुभयो, सङ्घ फेरि दोहोरिरहेको छु, सङ्घमा पनि बस्नुभयो नि, यो हामी कता कता गिचेलो भएर यो विकास हुन नसकेको हो।
र यो के छ नि थाहै पाउन नसके हो। र तपाईँको के हो भने तिन तहको सरकार छ, हेर्नुहोस् है, सङ्घमा, प्रदेशमा र गाउँमा, होइन? त्यो तिन तहको सरकारको बिचमा कोअर्डिनेसन, कम्युनिकेसन नभएको हो।